चाहिँ युथलाई चाहिँ कसरी इङ्गेज गराउने भनौँ न, सिधै कुरा गर्दा है।
धेरै समयदेखि यो पनि एउटा बिमारी थियो पहाडमा। अलिकति 50-60 वर्ष पुगेका मान्छेहरू मात्रै गाउँको प्रधान हुनुपर्ने, होइन, अब सभासद हुनुपर्ने, एमएलए पनि उनीहरू हुनुपर्ने, एमपिजहरू उनीहरू हुनुपर्ने, अनि पार्टीको नेता पनि ठुलै मान्छे हुनुपर्छ भन्ने एउटा माइन्डसेट थियो। अनि मलाई लाग्छ अब त्यो युवाहरू जो हिजो बेरोजगार छ, जो युवाहरू दुःखमा छ, जो कष्टमा छ नि, उनीहरू अब आउनुपर्छ। उसले त्यो गरिबको पीडा बुझ्न सक्छ। अब म एउटा गरिब भएको कारणले गर्दा नि म एउटा गरिबको पीडालाई बुझ्न सक्छु। म बेरोजगार भएर जीवन जिएको कारणले गर्दा म बेरोजगारी हुँदा कस्तो हुन्छ भन्ने कुरो मैले बुझेको छु। र बेरोजगारहरू आउँदाखेरि पहिला हेट म छु तिमीहरूसित भनेर सपोर्ट गर्छौँ क्या। त्यही कारण अब नेताहरू पनि पहाडको यस्तै हुनुपर्छ, जसले हरेक प्रकारको दुःख कष्ट पीडा भोगेको छ नि, त्यही चाहिँ अब युथहरू क्या, जसकोमा भोलि म चौकीमा गएर म मात्रै खान्छु, मेरो परिवार मात्रै पाल्छु भन्ने विचार होइन क्या। अब मैले दुःख भोगेको छु, अब हामी आउँदो जेनेरेसनलाई पनि दुःख भोग्नु दिँदैनौँ, हामी हातेमालो गरेर सँगै अघि बढ्छु भन्ने विचारधारणा भएको युवाहरू नै हुन्छ भन्ने मलाई विश्वास छ। र नै युवाहरू राजनीतिमा अब खुला रूपमा अघि आउनुपर्छ। फेरि आफ्नो आफ्नो बुँदा, जसरी तिमीहरूले यसरी पोडकास्टद्वारा आफ्नो इच्छालाई पुरा गर्दैछ भने फिल्म इन्डस्ट्रीलाई डेभलप गर्नुपर्छ। अब कतिजना स्पोर्ट्सद्वारा आफ्नो जीवन निर्वाह गर्ने, आफ्नो इच्छाहरूलाई पुरा गर्ने चाहना राख्नेहरूले स्पोर्ट्स अथोरिटीलाई डेभलप गर्नुपर्छ हामीले पहाडमा। युवाहरू राजनीतिमा इन्भल्भ हुँदाखेरि मात्रै यो सबै कुरो सम्भावना छ जस्तो मलाई लाग्छ।